ट्राफिक सप्ताह 2082 को छैटौं दिनको अवसरमा सुन्दरबजार नगरपालिका वडा नम्बर 8 बगैँचामा रक्तदान तथा सवारी चालक सहचालकको स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय भोटेओडार लमजुङको सहकार्यमा आयोजित कार्यक्रममा नेपाल स्वयंसेवी रक्तदाता समूह लमजुङ, बेसी सहर नगरपालिका र सुन्दरबजार नगरपालिकाको समन्वय रहेको थियो। कार्यक्रममा एसडीसीएस नमुना सामुदायिक अस्पताल सुन्दरबजार लमजुङको प्राविधिक सहयोग रहेको थियो। कार्यक्रममा सुन्दरबजार नगरपालिकाका प्रमुख कृष्णप्रसाद कोइरालाको प्रमुख आतिथ्यता तथा इलाका प्रहरी कार्यालय भोटेओडारका प्रमुख प्रहरी निरीक्षक मनोज पाण्डेको अध्यक्षतामा सम्पन्न भएको हो। रक्तदान कार्यक्रममा एकजना महिलासहित 20 जनाले रक्तदान गरेका थिए भने सवारी चालक र सहचालकसहित 30 जनाको निशुल्क स्वास्थ्य परीक्षण गराइएको इलाका प्रहरी कार्यालय भोटेओडारले जानकारी दिएको छ। ट्राफिक सप्ताह जस्ता जनचेतनामूलक अभियानहरूमा स्वास्थ्य जस्तो संवेदनशील विषय जोडिनु निकै सकारात्मक पक्ष रहेको नगर प्रमुख कृष्णप्रसाद कोइरालाले बताउनुभयो। नगर प्रमुख कोइरालाले रक्तदानले जीवन बचाउँछ र सवारी साधन चालकहरूको स्वास्थ्य परीक्षणले सडक सुरक्षामा समेत सहयोग पुर्याउने बताउनुभयो। सवारी साधन चलाउने व्यक्तिको स्वास्थ्य राम्रो हुनु ट्राफिक सुरक्षाको आधार भएको प्रहरी निरीक्षक पाण्डेले बताउनुभयो। ट्राफिक नियम पालनसँगै स्वास्थ्य सचेतना पनि अत्यावश्यक छ। यस्ता कार्यक्रम मार्फत प्रहरी र समुदायबीचको समन्वय पनि सुदृढ हुँदै जाने प्रहरी निरीक्षक पाण्डेको भनाइ थियो। कार्यक्रम ट्राफिक सचेतना अभिवृद्धि गर्ने उद्देश्यले गरिएको हो। ट्राफिक सप्ताहभरि विभिन्न सचेतनामूलक गतिविधिहरू जिल्लाका विभिन्न स्थानमा सञ्चालन हुँदै आएका छन्। कार्यक्रममा सुन्दरबजार नगरपालिका वडा नम्बर 8 का अध्यक्ष विजेन्द्र थापा, वडा नम्बर 6 का अध्यक्ष दिनेश बाबु कोइराला लगायत जनप्रतिनिधिहरू, पत्रकार महासङ्घ लमजुङका निवर्तमान अध्यक्ष तथा एसडीसीएस नमुना सामुदायिक अस्पतालका अध्यक्ष परमेश्वर अधिकारी, अस्पताल प्रमुख हेमन्त श्रेष्ठ सहित स्वास्थ्यकर्मीहरू, रेडियो भोटेओडारका स्टेसन म्यानेजर बासु थापा, स्थानीय बुद्धिजीवी, समाजसेवी र चालक सहचालकको उपस्थिति रहेको थियो। कार्यक्रम प्रहरी सहायक निरीक्षक रमेश श्रेष्ठले सञ्चालन गर्नुभएको थियो।